अपहरणपछि बालकको हत्या। नमस्ते साथीहरू, आज फेरि एउटा दर्दनाक खबर सुनेर तपाईहरूमा आज आएको छु। सिरियाका मानिसहरू मर्दा त चर्का चर्का नारा लगाउँथ्यौँ हामी। आज हाम्रै 8 वर्षीय प्रयास कुमारको हत्या हुँदा किन चुप? कसको मानवताको चर्चा गर्छौँ हामी जब एक बालकको हत्या आफ्नै बुबाको सवारी चालकले गर्छ? मङ्सिर 11 गते अपहरण गरेर महेन्द्र सार्कीले प्रयास कुमारको हत्या गरेका थिए। के एकचोटि पनि त्यो अपवित्र हात कामेन होला र के एकचोटि पनि उसको मनमा मानवताको भावना जागेन होला र? प्रयासको बुबाले महेन्द्रलाई जागिरबाट निकाल्न खोजेर उसले प्रयासलाई मारेको बयान प्रहरी चौकीमा दिएको छ। हेर्नुहोस् त, मात्र जागिरको लागि कसैको हत्या हुनुपर्ने रे। श्रावण 20 गते भएको 11 वर्षीय निशान खड्काको हत्याको कुरा सेलाउन नपाउँदै अर्को हत्या। अब अझै कति बालकहरू मर्नु पर्ने हो देशमा? जहिले पनि हत्या, हिंसा अनि बलात्कारका घटनाभन्दा अरू केही सुन्न नपाइने भयो होइन यो देशमा। कक्षा 1 को बालकलाई पनि मानवताले बचाउन सकेन। मानवताको बिगुल फुक्दै हिँडेको हाम्रो च्यानलले यस घटनाको विशेष कारण खोज्दा बस घमण्ड र बदलाको भावना भेट्यौँ। सबैभन्दा ठुलो ज्यान, मान र सम्मान भन्थ्यौँ, तर आज पैसाले त्यो ज्यानको बलि माग्यो, घमण्डले त्यो निर्दोष बच्चालाई ताक्यो अनि बदलाको भावनाले उसको जीवनमा पूर्ण विराम लगाइदियो। आदरणीय दर्शकवृन्दहरू, अब म आशिस सापकोटा तपाईँहरूलाई प्रश्न गर्छु कि यदि आज निशान खड्का र प्रयास कुमारको ठाउँमा तपाईँकै छोराछोरी, तपाईँकै भाइ बहिनी भएको भए तपाईँ के गर्नुहुन्थ्यो? हो, अब यस्ता हत्या हिंसाका घटनालाई रोक्नुपर्छ अनि कुनै पनि ज्यानलाई हानि नहुने वातावरण सिर्जना गर्नुपर्छ। प्रयास कुमार र निशान खड्काको आत्मशान्तिको लागि यो भिडियोमा लाइक गरिदिनुहोला र आफ्नो महत्त्वपूर्ण सल्लाह सुझावहरू हामीलाई कमेन्ट मार्फत दिनुहोला। र सबैभन्दा महत्त्वपूर्ण कुरा कि अन्य यस्तै सत्य तथ्य खबरहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला, किनकि मानवता नै हो सबैभन्दा पहिले। धन्यवाद।